तर अहिलेको जस्तो धेरै आएको छैन। मैले अघि नै भने नि, एक त अब अर्ली अनम्यारिटल सेक्स पनि हुन्छ, त्यसले गर्दाखेरि इन्फेक्सन हुनसक्छ, अनि एबोर्सन गरेको पनि हुनसक्छ, औषधि खाएर अथवा टर्मिनेट गरेको पनि हुनसक्छ, सर्जिकल। अब त्यसो भयो भने ट्युब ब्लक भएको पनि हुनसक्छ, अनि लेट म्यारिज हुने पनि अर्को एउटा कारण हो। मेन त इन्फेक्सन हो होइन। सेक्सुअली ट्रान्समिटेड डिजिज पनि आजकल धेरै छ। अहिले वान अफ the burning केसेसहरू अहिले म कहाँ आउने, त्यो सेतो पानी धेरै जान्छ, अनि तल पेट दुख्छ, अनि चिल्लाउँछ योनिमा भनेर आउँछ। द्याट चाहिँ सेक्सुअली ट्रान्समिटेड डिजिज हो।
ए, त्यो चाहिँ कसरी हुन्छ डाक्टर?
पहिले भन्दा अहिले धेरै आउँछ।
त्यस्तो चाहिँ कसरी हुन्छ?
अब एक त सेक्सुअली ट्रान्समिटेड डिजिज भनेको पनि सेक्सबाट हुने है। अब मल्टिपल, अब श्रीमानको अर्को मल्टिपल अरूसँग भएको अनि योसँग भयो भने, अथवा योले अब आइमाई पनि त कम छैन नि आजकल, उसले पनि श्रीमतीले अरूसँग अनि श्रीमानले सराउँछ, त्यस्तै हो सेक्सुअली ट्रान्समिटेड डिजिज।
डाक्टर, हजुर।
पहिले पहिले मात्र सती सावित्री हुन्थ्यो स्त्रीहरू, अहिले त त्यो छैन, त्यो पनि अहिले।
छैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।